OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Godrej Fab liquid detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Sunset, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
छोरीहरूले हामीले यत्रो दुःख पाएर भए पनि आखिर उनीहरूलाई जाति भयो, यही कुरा ढुक्क भयो। तर यसो विचार गर्दाखेरि नि श्रीधर, घर त बिटुलो भयो नि।
अलिक बिटुलै भयो नि हजुर।
त्यही भएर एउटा पूजा गरेर घर चोख्याउन पाए हुन्थ्यो।
हजुर ठिक भन्नुभएको छ। अब हजुरको घरमा पूजा गर्दाखेरि हजुर मेरो पनि सरदम लगाएर त्यहीँ राखेको छु, दुइटै घरको पूजा भइहाल्यो हजुर। पूजा सिद्धिएपछि जल ल्याएर यसो छर्केपछि त चोखियो नि होइन हजुर?
घरमा सेचन गर्ने घर।
भइहाल्यो नि।
छि हजुर पनि।
सुन, बेलुका हाम्रो घरमा सबै जम्मा हुने कुरा छ, चौरालाई कटुवाल कराइदियो भन है।
हस्।
श्रीधर हिँड।
पाँचो गाउँलेहरू सबैजना खाना साना खाएर जिम्मल साहबकोमा बेलुका भेला हुनु होला है। सबैजना छिट्टो गरेर आउनु होला है।
कटुवाल कराइरहेछ, किन कराएको छ फेरि कटुवाल?
अब जिनो भए नि कटुवालै कराएर बोलाएपछि त जानु परिहाल्यो।
के पो रहेछ त, आगो नि भस्या भुसु भएछ फेरि। दिनको छैन।
कति बेला आउँछ यसले नि आगो बाल्न।
ल तिमीहरू सबै आयो, मलाई खुसी लाग्यो। अब पहिला बैठक सुरु गर्नुभन्दा पहिला चाहिँ म तिमीहरूसँग एउटा कुरा सोध्छु।
तिमीहरूलाई केही समस्या छ, केही अप्ठ्यारो परेको छ भनेर भने मलाई भन्नु।
छैन त्यस्तो।
ल ठिकै छ।
साँच्चै यो बैठक चाहिँ के का लागि हो जिम्मल साहब? खुलस्त पारिदिए पक्षा भए हुन्थ्यो।
हो, तैँले मनासिब कुरा गरिस्, त्यही कुरा भन्नलाई त मैले बोलाएको नि। यसरी त बताइदियो तिमीहरूलाई।
हजुर हजुर। अब जिम्मेवार साहब कहाँ एउटा राम्रोसँग पूजा लगाउने कुरा भएको छ। अब पूजाको लागि चाहिँ सेलरोटी पकाउनु पर्यो, अब त्यसको लागि दाउरा चिर्नु पर्यो, दुना टपरीका खाना पात टिप्न जानु पर्यो। अब सबै थोक गर्नको लागि एउटैले मात्रै सकिँदैन, सबै मिलेर कसले के के काम गर्नुहुन्छ त्यो काम सबैले गरिदिएर पूजा उतार्न पर्यो भनेर चाहिँ डाके होइन त जिम्मेवारले साहब?
हो हो, त्यही कुरा त्यही हो। अब मलाई तिमीहरूको सहयोग चाहियो बाबुआ। ल
जिम्मल साहब, यत्रो पूजामा हामीले सेवा गर्ने मौका पाउने भयौँ, हामी यसैमा खुसी छौँ है।
अब काम चाहिँ यसरी बाँडफाँड गरौँ। अब चाउरे र जुठे गएर जङ्गलबाट दाउरा लिएर आउने, हाम्रै बारीतिर छ भने त्यो पनि काटे हुन्छ है। अनि निर्मला, तिमी चाहिँ नानीहरूलाई लिएर पात टिप्न जाने, पात टिपेर लिएर आएर जिम्मेवारी साहबलाई भनेर के के चाहिन्छ दुना टपरी गाने काम तिमीहरूले गर्नु। अनि तोपेर कार्कीले चाहिँ अब यो मण्डप सण्डप बनाउने, अब किनमेल गरेर के के जानुपर्ने चाहिँ त्यो सहयोग तिमीहरूले गर्ने। अनि गोमा, तिमी चाहिँ के गर भनेदेखि अब जिम्मेवारी साहब नानीहरू यहाँ घरको काम गर्न थालेपछि गोठा काम गर्ने मान्छे छैनन्, अब तिमी यहीँ बस्ने, यहीँ खाने, अनि गोठको काम जिम्मेवारी तिमीले लिने है त।
हजुर।
पानी दिने के गर्नुपर्छ तिमीले गर, त्यही होइन त जिम्मेवार साहब?
हो हो, ल मैले त्यसैको लागि बैठक बोलाएको। तिमीहरू सबैले सहयोग गर्ने भयो, म यसैमा खुसी छु। ल आजको बैठक सिद्धियो, बिस्तारोसँग घर जाऊ है।
अनि राम्रोसँग ला है, बेसरी भुत्ती भएको थियो।
लाग्ने भए
हो,
जे नि काट्छ अब त। अनि के चाड्दै अनि यो जिम्मलका सन्तानले फेरि यो बेलुनको बेला के किन चाहिँ पूजा लाग्छ फेरि
अब सम्पत्ति छँदैछ, कहाँ लिएर गएर खर्च गरौँ भएको छ, त्यही भएर पूजा ला होला ए
है? अनि सुन त, यो बना जुनीसँग भेटाइदियो है मलाई, जुनीसँग।
ले त्यत्रो वनमा मैले कसरी भेटाइदिने हो? उनीहरू कतापट्टि जान्छन् पात टिप्नलाई?
सालघाट त एउटै त हो नि।
त्यो पनि हो। अब भेट भएछ भने भेटाउँला नि त। अब म दाउरा काटौँला, तँ भेट्लास्।
अब अहिले पूजाको लागि पात टिप्न हिँडियो। अर्को वर्ष मङ्सिरतिर त मनेर जुने नानीको बिहेको लागि पात टिप्न जाने होला है।
दिदी, तपाईँलाई चाहिँ हाम्रो बिहेको कति धेरै चासो चिन्ता हो।
चासो होइन के चिन्ता हुँदैन त आफ्नो गाउँघरको दिदी बहिनीको।
अब हाम्रो भन्दा नि आफ्नै चिन्ता गरे चाहिँ हुने हो दिदीले।
अब मेरो त गइगयो नि जवान सबै गयो केटी हो, अब तिमीहरूकै हो दिन, के गर्नु।
कतातिर जाने हो दिदी?
यहाँ माथितिर
हामी त रुखा पनि चढ्न सक्दैनौँ दिदी, तपाईँ चढ्नु है, हामी समाउँछौँ कि।
त्यो त अब तिमीहरूको चालढाल देख्दै थाहा पाइहाल्छ नि, म चढिहाल्छु नि। ओइ यहाँ आउँछ,
आइया काँडाले घोचेर मारिगयो।
आउँछ खाऊँ न, आउँछ
रहनु म
आउँछ
कटुस सबै तल कटुस झरेको नि त, अनि कस्तो घोच्छ।
यो कस्तो मजाको हौ।
रहेछ त। यो खान टिपेर।
पानी परिरहेछ। आइया, ओए ओए, काँडाले घोच्छ।
ओए
बिस्तारै गर है, घोच्छ।
ए निकाल।
लाउ यी, तिमीहरू टिपेर खान सक्दैन।
ए निर्मलजीले त
यी रहेछ ल। मनु ल खाऊ।
हजुर दिदीले त कति धेरै टिपेछन् हौ।
यहीँ छ हौ यी टन्नै। कुनै कुनै चाहिँ अलिक अमिलो है,
अलिकति पाकिसक्यो हुँदैन। जाम अब ढिला हुन्छ।
ओहो सधैँ खानु पाएर
खाएर बस्न पनि मिलेन है।
सधैँ फल्ने फल होइन नि त यो त।
आउला न बेला बेला जङ्गलमा पाइहाल्छ नि।
अनि बिस्तारै फेरि घोच्यो नि मनमायालाई।
कताबाट पो हौ।
ल ल जाम जाम यता।
मिठो भएछ तमाखु।
मिठो भएछ
खोइ त चौरीको बुढीलाई तिमीले काममा बोलाए होइन? खोइ त आइन।
आइसकी हजुर, आइसकी। आइवरी पछाडिपट्टि गोठा काम गर्दैछ। बरु हजुर गइस्यो।
जिम्मेवारी कहाँ छ?
जिम्मेवारी साहब त भित्र भान्सामा होइसिन्छ हजुर। हुन्छ हजुर, म छँदैछु हजुर, गइस्यो।
अहिले जिम्मल्ने साहब आइसिन्छ अनि।
मलाई लाटो सम्झे कि तैँले? श्रीधरलाई रखवारी गरेर आएको छु। हेर्न, छोरीहरूलाई बिर लाएर तँसँग राम्रोसँग कुरा गर्न पनि पाएको छैन। त्यही भएर घरमा काम गर्न बोलाएको के?
कामै मात्र गर्ने त हो नि, अरू के पाइन्छ र?
के चाहियो तँलाई भन्न? तैँले जे भन्छस् त्यही दिन्छु। अहिले जिम्मेवारीलाई भनेर बाँसघारी मुनि घाँस काट्न आइज, म त्यही हुन्छु। म गएँ है। श्रीधर, त्यो मेरो कोट ल्याउ त, एकचोटि पण्डित कहाँ पुगेर आउनु पर्यो।
हस् हजुर हस्।
खै तमाखु सिद्धियो?
सिद्धिया छैन नि हजुर, ल लिस्यो।
ए जिम्मेवारी, हामी त्यहाँ पण्डित कहाँ गएर आउँछौँ है।
हजुर।
के भन्छ? बरु पण्डितको घरमा छ कि छैन, भेटिन्छ भेटिँदैन?
तिमी पनि कहिलेकाहीँ त बुद्धु नै हुन्छौ क्या। जिम्मेवारीले सुनाउनलाई पो यो कुरा गरे त। मैले गोमालाई पर बाँसघारीमा काम सिद्धाएर आइहाल भनेको छु।
ए हस् हजुर।
Godrej Expert Hair Color presents Juthe, powered by
जुठे।
एकपल्ट उनीहरू कता एकपल्ट बोलाउनु, भेटाइदेऊ न।
ए उनीहरू पात टिप्दै होला न, अब हामी दाउरा काटौँ न खुरु खुरु।
मैले कति भइसक्यो क्या भेट्न नपाएको, राम्रोसँग अनुहार पनि देखाएन, बिर्सिसक्यो त भइसक्यो। बोलाउनु,
तैँले पनि बिर्सिसक्यो भनेर मासु खानै लगाइसकिस् तैँले।
बोलाइदेऊ न।
ए बक,
ए जुनकिरी मनमाया नानी निर्मला,
कसले बोलायो?
ओए यो त चाउरे दाइ होइन?
हजुर, तपाईँहरू कता हो?
यहाँ धारा मासतिर, पँधेरो मासतिर।
हामी यहाँ माथि च्यान गाडी नेरी छौँ, यतै माथि आउनु।
ल ल।
के भयो के? नानी नभन्नु के, तिनीहरूलाई हामी जहाँ भए पनि के भयो भने के यहाँ उहाँ किन भन्नु पर्यो? मलाई यही कुरा मन पर्दैन के।
अनि के भयो त? उनीहरू पनि हाम्रै घरको लागि त दाउरा काट्न आयो नि।
घरको लागि भए नि उनीहरू उनीहरूको सुरले काम गर्छ, हामी हाम्रो सुरले पार्टी पाउन। ए त्यो जुठे चाउरे मलाई मन पर्दैन कि।
यो दिदीको नि अनेक हुँदो रहेछ। जाऊँ है।
जाउँ जाउँ।
होइन, काम गर्न आएपछि काम गर्ने हो कि तिनीहरू आएपछि कुरा गरेर बसिन्छ।
ल बिस्तारै आऊँ है, यहाँ त के के नै घोच्छ घोच्छ, कटुस मात्रै होइन अरू पनि छ जस्तो छ नि।
काँडा भइहाल्छ नि।
के गर्छौ यो? ल
च्याउ
च्याउ, च्याउ किन उखालेको यो?
जुनीलाई दिनुहुन्छ नि त,
जुनेलाई यस्तो यो सुकिया च्याउ दिन्छ त?
के दिनु?
दिनु दिनु पऱ्यो, यसो फुल टिपेर दिनु। त्यता परतिर कस्ता राम्रो राम्रो फुल छन्।
यो नि राम्रो छ कि।
काम नगरेर रङ्गला पनि देख्नुपर्छ यिनीहरूलाई। अब के हेरेर मात्रै बसिराख्ने हो कि काम पनि गर्न जाने हो? जाम, ढिला भइसक्यो त।
म यहाँ पिसाब फेरेर आउँछु कि यो लग्दै गर्दा।
मनिषा ल ल लिएर आउनु, छिटो आऊ है।
झन् त्यति माथि म बाख्रा झाँगा बस्छु त आइज भनेर आएको, आउँदै आएन। के गरे? मलाई त रिस उठ्यो है सेवा। कतै त्यसले मलाई खेलाउन त खोजेको होइन।
त्यतिसम्म त कहाँ गर्न सक्छ र हजुर त्यसले? के काम पर्यो यो घरमा?
के गरेर बसेको हो त्यो अहिले?
ओइ गोमा, डोको नाम्लो बोकेर कहाँ जान आँटेकी?
एक डोको घाँस ल्याउँ कि भनेर जिम्मलनी आमा।
अहिले किन जानु पर्यो यस्तो घाममा? भरे बेलुकातिर जालिस्।
हस्।
ल काट्दै गर। अलि सुकिया सुकिया मुड्का काट है।
के हो यो? च्याउ होइन यो त, फुल दिनुपर्छ नि।
आउनु पनि पऱ्यो नि अहिले अब।
आयो।
दिदी हेर्नु त,
यसमा अँ कस्तो मजाले आइसक्यो।
दिदी हेर्नु त कति चाहिँ फलेको रहेछ त नि। अनि जुनेले कत्रो बेर लगायो हौ पिसाब फेरेर आउनु पनि।
मलाई त यो जुनकिरी नानी पिसाब फेर्न गएको जस्तै लागे छैन है। ए जुठेसँग लठारेर कुरा गरेर होला।
जस्तो है।
यहाँ आउँदा यसरी
यसरी लाउँछु। के भयो?
आउन अलि धेरै जङ्गल भेटाउन जाऊँ, उतातिर जाउँ।
किन यहाँ ठिक छ त?
त्यो निर्मली कस्ती है।
त्यही त।
ल, यो त यहाँ झार पो उफ्रिएर रहेछ त।
हजुर जिमल साहब।
घाँस काट्न जान्छु भन्दै थिएँ, यस्तो घाममा के घाँस काट्न जान्छस्, बरु यहीँ झाटी भनेर भने कि।
ए।
अनि पण्डितलाई भेटिस त हजुरले?
अँ, अब पण्डितको समय छैन भन्दै थियो, त्यसो भन्न पाइँदैन भनेर बल्ल बल्ल भन्ने मिलाएँ, दिन र साइड देखाएर आइयो। पानी लिएर जान, कस्तो प्यास लाग्यो।
नारायण नारायण जिम्मल साहब, दर्शन गरे हजुर। म त अब जिम्मल साहबलाई दर्शन नगरेको धेरै भएको थियो। यहाँ माथि जजमानका चिना जुराउनु पर्ने काम थियो जिम्मल साहब, अनि त्यही समयमा हजुरलाई पनि भेटौँ भनेर, हजुरको दर्शन भेट होला भनेर हजुरसँग भेट गर्न आएको हजुर।
अच्छा, पण्डित बाला अहिले भर्खरै जिम्मल साहबले भेटेर आउनुभएको होइन र?
कहाँबाट भेट हुनु जिम्मलनी साहब? जिम्मल साहबसँग भेट नभएको 6 महिनाभन्दा बढी भइसक्यो, कहाँ भेटै भएको छैन नि हजुर। होइन त जिम्मल साहब?
Godrej Expert Hair Color presents Juthe, powered by
जुठे। गलो है, हामीलाई त हामी बाघले खाएको नि आज।
गलो त नि कति गरौँ आएको। तँलाई पनि त्यही बाघको झ्याङतिर जानुपर्छ त। त्यो त परतिर बाघ गनाछ भन्ने कुरो थाहा छैन तँलाई। गुफै छ अरे त त्यहाँनिर।
त्यही त, म त जुनिया लिएर यसो गएको है, अगाडि त सुतिरह्यो भने बाघ त।
अबदेखि त्यतातिर कहिले पनि नजा है फेरि।
अब जान्नु
त्यो गुफामा जहिले पनि बाघ बस्छ
है। यो गौँडीहरू त किन आइसकेको त ओइ?
ल कतिखेर आइपुगेको?
हामी त आएर पात लिएर आएर टपरी पनि गाँसिसक्यौँ नि। ओइ जुठे, तँसँग उयो पन्चर रहेछ त, दाउरा चिर्दैन हाम्रो।
ए हो, यो पुरा हुनलाई फेरि
मैले ल्याउँला नि त कहिले।
हो जान सक्छौ? जाऊ है, म यति सिर्दैछु, बिस्तारै जाऊ। म पुरा भने फेरि मलाई
भयो भयो, त्यहाँ चिर्न यहाँ के छ र? ल ल।
ल बिस्तारै जानु है।
तिमीहरू त कति छिटो आयो त नि, पाते गाइसक्यो।
अँ अघि नै पात गाँसिसक्यौँ।
ए
तिमीहरू किन ढिलो गरेको?
तिमीहरू पो सुत्तै तल गयो त।
ओइ मलाई लाग्छ है।
चिसो र त।
तिमीहरू किन ढिलो आएको?
ए सकेनौ क्या?
होइन होइन, सक्छु सक्छु।
ल त
ल छिरेर आउँदै गर्छस् त?
नसके हो, म आइदिउँ।
ल होइन होइन, ल छिर छिर, मैले भ्याइनँ।
ल
जानु जानु बिस्तारै जानु काका।
ल ल ल।
पुगिस् तमाखु पनि ठ्याक्कै यही बेला
सुक्यो नि त भात, त्यही भएर ल्याएको।
अनि जुठे खोइ त?
जुठे त त्यहाँ मनमाया नानीकोमा त्यहाँ दाउरा चिरिदिनु लाग्छ, त्यो भएर मैले लिएर आएको मुढो।
ओ चाउरे, यहाँ हाम्रो घरमा यति धेरै काम हुँदा हुँदै तेरो बुढी घरमा गएर बस्नुहुन्छ त?
हजुर
त्यही
जा बोलाएर लिएर आइज।
हो र, ल म लिएर आउँछु नि त बोलाएर।
ल
ल हस् त।
ल नानी, यो लगेर उता राख।
यसलाई पनि यतिखेर कहाँ कतिखेर काम गर्नुपर्छ भन्ने थाहा छैन। जिमल साहबकोमा आएपछि त जिमल साहबको काम पहिला सिद्ध्याउनु पऱ्यो नि। के भने यो
ए गोमे, गोमे के गरिराख्यो क्या त?
ए
छिटो निक्लिन भनेको।
सिद्धार्थ काका दर्शन।
दर्शन दर्शन
ए गोमा, गोमा,
हजुर हजुर,
तँलाई त्यहाँ जिमल साहबकोमा यत्रो भइरहेछ, त्यहाँ काम गरेर बस्नु पर्दैन?
त्यही त भन्दैछु म।
भर्खरै त आएको नि, भर्खरै आएको।
यिनीहरूलाई पनि के भएको हुन्छ? ल छिटो आइज,
उहाँले कुरेर बसिरहनु भएको रहेछ। अनि
अब जिम्मेदारको घरमा पूजा छ भन्दैमा आफ्नो घरको काम छोड्ने कुरा नि त भएन नि हौ।
आइज आइज। थुतुनो धेरै नचला, खुरखुरा।
त्यही त होइन,
जिमली साहब ऊ आई गोमे
ओइ अनि हाम्रो घरमा यत्रो काम देख्दा देख्दै त घरमा गएर बस्नुहुन्छ त? जा त्यहाँ गोठामा गएर भकारोहरू सोध।
सानो काम थियो।
ल जा जा भकारो सोध्न गइहाल।
कति कराए हजुर, अब निक्लिँदै निक्लिन्न।
अनि सुन, त्यो दिनभरि वस्तुभाउ तिर्खाउलान्, त्यसपछि पानी लिन जान् है। ल
यो पनि लगेर राखेँ नानी।
अलिक चढेकी छ हजुर यो, कत्रो बोलाउँदाखेरि निक्लिँदै निक्लिन्न हजुर।
हो, अरू पनि लिएर आइज नानी।
चुप लागा चुप लागा खाइहाल्यो नि।
जिमल साहब, म एकैछिन घरसम्म गएर आउँछु हजुर।
ल जाऊ जाऊ जाऊ।
ए जुठे आएर चिरिदियो।
अँ
दर्शन दर्शन ल राम्रै गरिछस्,
त्यहाँ बन्जरो लिएर आएको रहेछ अनि मैले चिर्दिनँ।
ल राम्रोसँग चिरिदिइहालेछ नि।
जिम्मेल साहब कहाँ खोज्नु भएको थियो कि मलाई?
जिमल साहबले खोज्या खोज्दै हुनुहुन्थ्यो नि, अब काममा गएको छ भनिदिएको छु, त्यति रिसाउनु आएको छैन। छोड्दे बाबु छोड्दे, ल ल हिँड नानी हिँड, लिएर हिँड।
म राखिदिउँ कि जाउँ?
होइन होइन पर्दैन।
अब राख्दैन राख्दै जाने भए जाऊ ल है, धन्यवाद तँलाई।
पूजा नाचगान पनि हुने हो कि थाके लाग्यो।
कहाँ गएर आइछु के?
केलाई हो यो लिएर?
ल किन हिर्काएको यसलाई? पूजा कि खोलियो अब पूजा भङ्ग छुँदै उसले छुँदै के हुन्छ त?
ए मैले छुने नगरे।
किन छोयो अब मलाई मार्यो? नचल नहान, केही हुँदैन के?
मैले भर्खर दाउरा ल्याएको छु, त्यही दाउराले पकाउने हो खड्कुलोमा।
भयो के?
छोरो कस्तो ठुलो मान्छे पल्टिहाल्यो यो, अचम्म छ। अझै आउँदैछस्? हामीलाई त मान्छे होइन जस्तो पो गर्छ यो त। त्यति चाहिँ अब खर्किलो छोड्दैमा के हुन्छ? ठुलो मान्छे पल्ट्यो। कस्तो आँखा पऱ्यो।
कस्तो आँखा तारे हर, त्यो दाउरा काट्न गएला, हामी पात टिप्न गएला, पिसाब फेर्न जान्छु भनेको जुन किरी कता लिएर गएको नि फुत्त लाएर।
तिमीलाई लिएर गएको छु र उसलाई लिएर गएको त के हो?
उसलाई लिएर गए पनि त मनेर म कति बेर कुर्यौँ, काम गर्न ढिला भएन, पात टिप्न ढिला भएन। एक त पात नपाएको खालि नचाहिँदो नचाहिँदो काम गर्छ।
तिमी र त्यो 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 छ नि तोपे, तिमी र तोपेलाई त एउटै खाल्टा हानेर झाँक्न पर्ने।
बढी नबोल है, आँखाले निकालिदिन्छु अहिले झिरले घोपेर।
अनि कस्तो देखिन छ त? जहाँ भेट्यो पनि टोको स्याछ, जहाँ भेट्यो पनि टोको स्याछ, कति नहोला।
राम्रो काम गर्न पर्यो नि त।
जुन कि दिशा जहाँ पनि जाऊँ, तिमीलाई के भयो त?
त्यो हो त पात टिप्न गएको मान्छेलाई अनि भुल्याउने हो त। पिसा फेरेर आउँछु दिदी एकछिन भने त फुत्त भगाएर दिनभरि कुरा गरेर मर्दो रहेछ।
जाऊ जाऊ जाऊ,
झिरले आँखासँग निकालिदिन्छु अनि बढी बढी। हो यो त यसलाई त किन काल्न आएको होला है? यसलाई अरूलाई लाने कालले यसलाई लानु नि।
तिमीलाई आयो हुन्थ्यो नि काल, हामीलाई किन आउनु? तिमीलाई लगायो हुन्छ नि। कस्तो खुला होला यो मान्छे, कसले लगाएछ फेरि यो? के पेस गर्न लाग्यो? के भएर फेरि खपरा हात मारेर बस्यो कि?
के भएन भन्न, हाम्रो कुखुरो त स्यालले लग्दैछ नि।
लो
पहिला पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो।
हो र?
हो त,
ए तेरिका, हेर
बल्ल बल्ल
मामा घरबाट पठाएको कुखुरो है,
मामाबाट यसो फुल पार्ला
फुल पार्ला फुल खान हुन्थ्यो, फुल कोरोना दिएर बच्चा हुन्थ्यो भनेको थु।
मलाई यसो भनेर लिएर आएको, यी खायो, अब सबै खायो। अभागी खप्पर, जे गरे नि सुख छैन।
यो भएमा
हामीलाई यो कुखुरा सुखुरा अबदेखि फाल्दैन, फाप्दैन फाप्दैन, केही पनि हुँदैन बाबु।
भगवान्ले नि यस्तो छुट्याउँदो रहेछ।
म अब कहिले पनि ल्याउँदिनँ।
हेर त, जिम्मा साहब कहाँ त्यत्रो पूजा रे के रे रमाइलो भएर हाम्रो चाहिँ यस्तो घर। छ्या।
ल जिमल साहब, अब हामीहरू जति पनि घरमा नराम्रो घटनाहरू भए त्यसको लागि शुद्ध होस्, शान्ति होस् घरमा भनेर प्रार्थना गरेर यो
हजुर
पञ्चामृत, हजुर पञ्चामृत है।
शुभ कार्य गर्दैछौँ। यहाँ राखिदिनु होइन। अब लक्ष्मीनारायण भगवानको, सत्यनारायण भगवानको प्रार्थना गरेर यो कार्य गर्दैछौँ। लक्ष्मीनारायण भगवानले हाम्रो घरमा सुख शान्ति समृद्धि सबै दिनुहोस् भनेर तपाईँहरूले हात जोड्नुहोला, प्रार्थना गर्नुहोला है। यो भयो भने भगवान खुसी हुनुभयो भने घरमा सुख शान्ति सबै हुन्छ, पितृहरूको पनि उद्धार हुन्छ, घरमा शान्ति पनि हुन्छ, आनन्द पनि हुन्छ, रोग व्याधिहरू पनि लाग्दैन।
हजुर,
त्यस कारणले हामी भगवानको सधैँ आराधना गर्नुपर्छ। ल हात जोडौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। जिमल साहब, अब भगवानलाई दीप प्रज्वलन गरौँ।
ए हस् हस्,
शुभं करोति कल्याणम आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते। ल सल्काइदिई बक्सोस् त्यहाँ भगवानलाई। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतोऽपि वा यस्मत् पुण्डरीकाक्षे सबै अभ्यन्तर शुचिः।
ल यो घरतिर सबैतिर गरिदिनु गुरु।
ओम स्वस्तिः। ल ओम स्वस्तिः, ओम स्वस्तिः, ओम स्वस्तिः।
सबै कुरा राम्रोसँग हालेर पठाइदिनुपर्छ है गुरुलाई।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Godrej Expert Hair Color presents
झुठे।
Title sponsor
Hair color, हेरचाहवाला color. ओए होए होए। Godrej Expert Rich Cream, हेरचाहवाला color.
Powered by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
गोदरेज फ्याब लिक्विड डिटर्जेन्ट।
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Sunset, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.